नेपाली चलचित्र लाज शरणम हालैका दिनहरूमा नेपाली चलचित्र उद्योगमा व्यापक चासोको विषय बनेको छ। यो चलचित्र हास्य टेली श्रृङ्खला सक्किगोनी टिमले निर्माण गरेको हो, जसले नेपाली दर्शकहरूलाई लामो समयदेखि मनोरञ्जन प्रदान गर्दै आएको छ। चलचित्रको निर्देशन कुमार कट्टेल जिग्री ब्रोले गरेका छन्, जसले यसअघि सक्किगोनी मार्फत आफ्नो निर्देशन कौशल प्रस्तुत गरिसकेका छन्। लाज शरणमको पहिलो पोस्टर अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर सार्वजनिक गरिएको थियो। तीन फरक पोस्टरहरूमा चलचित्रका प्रमुख कलाकारहरूलाई विभिन्न भावभङ्गीमा प्रस्तुत गरिएको छ। पहिलो पोस्टरमा हरिश निरौला यानि कि कक्रोच, विजय बराल, सागर लम्साल बले र अर्जुन घिमिरे पाँडे कफिनभित्र आश्चर्यचकित मुद्रामा देखिएका छन्। दोस्रो पोस्टरमा एक व्यक्ति तराजुमा यार्सा र सुनको बिस्कुट जोखिरहेका देखिन्छन्, जसले सम्पत्तिको लोभ र बाध्यताको सङ्केत गर्छ। तेस्रो पोस्टरमा हरिश र विजयको रोचक दृश्य छ, जहाँ विजयले हरिशको ढाडमा बसेर मान्छेको हड्डीको शङ्ख फुकिरहेको देखिन्छ। यी पोस्टरहरूले चलचित्रको कथावस्तुप्रति दर्शकहरूको उत्सुकता बढाएको छ। चलचित्रको अर्को पोस्टरमा अभिनेता सीताराम कट्टेल धुर्मुसलाई दौरा सुरुवाल र ज्वारीकोटमा नेताको भूमिकामा प्रस्तुत गरिएको छ। उनको यो लुक्सले पूर्व मन्त्री तथा काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई झल्काएको अनुमान गरिएको छ। पोस्टरमा कफिन बोकेका स्थानीयहरूको दृश्यले चलचित्रको गहिरो कथावस्तु झल्किएको छ। चलचित्रको टिजर माघ 17 गते सार्वजनिक गरिएको थियो, जसले कथावस्तुको झलक प्रस्तुत गर्दछ। चलचित्रको टिजर माघ 17 गते सार्वजनिक गरिएको थियो, जसले कथावस्तुको झलक प्रस्तुत गर्दछ। टिजरमा उपल्लो डोल्पाको एक युवक विदेश जाने तयारीमा रहेको दृश्य देखाइएको छ, जसले वैदेशिक रोजगार र युवा श्रम शक्तिको विषयवस्तु समेटेको सङ्केत गर्छ। कफिनसँग सम्बन्धित दृश्यहरूले कथामा कौतूहलता र रोचक घुम्तीहरू प्रस्तुत गरेको आभास गराउँछ। चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको स्वर, सङ्गीत र शब्दमा नेपाल हाँसेको गीत सार्वजनिक गरिएको छ। यो गीतले नेपालको वर्तमान अवस्था र विकासको कथा बोल्छ। गीतको भिडियोमा चलचित्रका कलाकारहरू अर्जुन घिमिरे, महेश त्रिपाठी, सागर लम्साल, हरिश निरौला, बबिन राई, गर्जित विष्ट, रामबाबु रेग्मी, आयुषी ढकाल र सानु पाण्डेको अभिनय देख्न सकिन्छ। लाज शरणम महाशिवरात्रिको अवसर पारेर फागुन 14 गते फेब्रुअरी 26 2025मा नेपालभर प्रदर्शनमा आउने तयारीमा रहेको छ। साथै सेभेन सिज इन्टरनेसनलले फिल्मको अन्तर्राष्ट्रिय वितरण अधिकार खरिद गरेको छ, जसअनुसार नेपाल बाहेकका बजारमा पनि चलचित्र प्रदर्शन गरिनेछ। विदेशमा दुई चरणमा रिलिज गर्ने योजना रहेको चलचित्र फेब्रुअरी 28 र मार्च 7 तारिकमा प्रदर्शन गरिने जानकारी भएको छ। चलचित्रमा सीताराम कट्टेल धुर्मुस, विजय बराल, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको छ। सक्किगोनी टिमका अर्जुन घिमिरे पाँडे, सागर लम्साल बले, हरिश निरौला कक्रोच, प्रियना आचार्य मुन्नी लगायतका कलाकारहरूले पनि चलचित्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। नवीन श्रेष्ठ निर्माता रहेको यस चलचित्रमा राम नरेश शाह र सिर्जना खड्का सहनिर्माताको रूपमा रहेका छन्। सुदीप बरालले चलचित्रको छायाङ्कन गरेका हुन्। लाज शरणमले नेपाली समाजका विविध पक्षहरूलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छ। चलचित्रले वैदेशिक रोजगार, सुन तस्करी, राजनीतिक भ्रष्टाचार र सामाजिक मूल्यहरूको विषयवस्तु समेटेको छ। पोस्टर र टिजरले सम्पत्तिको लोभ, बाध्यता, वैदेशिक रोजगारमा जाने युवाको सपना र तिनका चुनौतीहरूलाई उजागर गरेको देखिन्छ। साथै नेताको भूमिकामा सीताराम कट्टेलको प्रस्तुति र उनको लुक्सले राजनीतिक व्यङ्ग्यको सङ्केत पनि गरेको छ। पोस्टर र टिजर गीतहरूको सार्वजनिक भएपछि लाज शरणमप्रति दर्शकहरूको उत्सुकता र अपेक्षा बढेको छ।
सकिगोनी टिमको पहिलो फिचर फिल्म भएकाले पनि यसप्रति विशेष चासो रहेको छ। दर्शकवृन्द, आज हामीले रिलिजको क्रममा रहेको नेपाली कथानक चलचित्र लाज शरणमको विषयमा नयाँ भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ, कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि भने यति नै। नमस्कार।